भुन्टीले मुद्दा जितेको देखिसकेपछि विपनामा बरबराएर चिच्याउँदै कराइरहेकी हुन्छन्, हुनै सक्दैन, तैँले मैले दुःख गरेको यो सम्पत्ति, मैले विदेशमा बसेर कमाएको पैसाले यो घर बनाएको सम्पत्ति तिमीले लान पाउँदैनस् भन्दै बरबराउँदै चिच्याउँदै कराइरहेकी हुन्छन्। र आखिर त्यही क्रममा भुवनले आफ्नो श्रीमती श्रेयालाई उठाउँदा समेत श्रेया आफ्नै धुनमा कराइरहेकी हुन्छन्, हुनै सक्दैन, तिमीले यो सम्पत्ति लानै पाउँदैन, तिमीले कसरी मुद्दा जित्यौ, यो हुनै सक्दैन भन्दै चिच्याइरहेको बेला भुवनले आएर उठाउँदा समेत नउठिसकिसकेपछि भुवनले पानीले खन्याएर श्रेयालाई उठाइरहेका हुन्छन् र श्रेयाले मलाई पानीले भिजाउनै भन्दा उल्टै भुवनसँग निहुँ खोजिरहेकी हुन्छन्। र आखिर श्रेयाले भनिरहेकी हुन्छन्, तिमी ज्यानमारा हौ र तिमी जीवनभर ज्यानमाराको केसमा जेलमै सडिएर मर भनेर भनिरहेकी हुन्छन्। आखिर आफ्नै श्रीमानलाई त्यस्तो भनिरहेकी हुन्छन् भने भुवनले तिमी पापी अपराधी भन्दै आफ्नो श्रीमतीलाई गालामा थप्पड हानिरहेका हुन्छन् भने यता भुपेन्द्र र जेरीले मिलेर भुन्टीलाई आखिर फसाउने षड्यन्त्र गरिरहेका हुन्छन्। भुपेन्द्रले उता जेरीलाई घरबाट निकालेको जस्तो नाटक गरेर यता भुन्टीसँग मिलेको नाटक गरिरहेका हुन्छन्। आखिर मैले जेरीलाई छोडिसकेर जेरीलाई तिम्रै आँखा अगाडि मैले घरबाट निकालिदिइसकेँ, अब त्यो जेरीसँग म कुनै पनि मेरो सम्बन्ध छैन, म तिमी बिना बाँच्न सक्दिनँ भन्दै भुपेन्द्रले आफ्नो दुखेसो पोखिरहेको हुन्छ। तर उता भुन्टीको मितिनी सुकुमायाले भने सोचिरहेकी हुन्छन्, यसले नाटक गरिरहेको छ, यसले मलाई माया प्रेम जालमा फसाएर यसले मलाई सम्पत्ति नदिने र डिभोर्स मात्रै दिने पक्कै पनि यसले योजना बनाइरहेको छ भनेर सबै सुकुमायाले थाहा पाइसकेकी हुन्छन्। तर आखिर भुपेन्द्र र भुपेन्द्रको दाजु भाउजू समेतले भुन्टी र सुकुमाया को हो भनेर अहिलेसम्म पहिचान गरिरहेको सकिरहेको छैन भने आखिर भुन्टी नै भनेर सोचिरहेका हुन्छन्। भुन्टीको मितिनी सुकुमाया भुन्टी जस्तै रूप रङ बदलेर बोलीचाली बदलेर त्यहाँ पुगेकी हुन्छन् भने आखिर कसैले पहिचान गर्न सकिरहेको हुँदैन भने भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई म जसरी भए पनि तिमीसँग बस्न चाहन्छु, तिमीलाई माया प्रेम जाल म अरू कसैलाई म चाहन्न, तिमीले यति धेरै माया गरेकी थियौ, म तिमीलाई छोड्न सक्दिनँ, तिमी बिना बाँच्न सक्दिनँ भनेर भनिरहेका थिए। तर आखिर ती भुन्टीले अस्वीकार गरिसकिसकेपछि भुपेन्द्रले जेरीलाई फोन गरेर भनिरहेका हुन्छन्, म तिमी बिना बाँच्न सक्दिनँ, तिमीले मलाई यसरी, मैले एउटा नाटक मात्रै गरेको हुँ, यो घरबाट निकालेको त्यो भुन्टीले अब मैले माया प्रेम जालमा फसाएर फेरि त्यसले मुद्दा फिर्ता गर्छ कि भनेर मैले यो नाटक गरेको हुँ, तिमीलाई मैले यो घरबाट निकालेको जस्तो गरेको हुँ भनेर भनिसकेपछि जेरीले भनिरहेकी हुन्छन्, अब त्यसलाई हामीले केही गरेर पनि त्यसलाई नसकिने भयो, मुद्दा पनि जित्न नसकिने जस्तो छ, त्यसलाई बरु मारेर त्यसलाई शान्ति हुन्छ, हामीले त्यसलाई मार्नुपर्छ भनेर भनिरहेकी हुन्छन्। आखिर त्यो सबै कुराहरू सुकुमाया अर्थात् भुन्टीको मितिनी सुकुमायाले सबै रेकर्ड गरिरहेकी हुन्छन्। आखिर सबै रेकर्ड गरेर त्यो भुपेन्द्रलाई त्यो देखाएपछि सुनाएपछि भुपेन्द्र भने छक्क परेर डराएर हेरिरहेका हुन्छन् भने अब भुन्टीको मितिनी सुकुमाया अर्थात् भुन्टी बनेर गएकी सुकुमायाले अब भुपेन्द्रलाई अब के गर्छन् होला र जेरीलाई के सजाय दिन्छन् होला, आफूलाई समेत मार्ने धम्की र कुराकानी गरिरहेको सबै रेकर्ड गरिसकिसकेपछि झन् साह्रो प्रमाणहरू सुकुमायाले जम्मा गरिरहेकी हुन्छन् भने अब झन् सुकुमाया अर्थात् भुन्टीले मुद्दा जित्ने धेरै प्रबल सम्भावना भइसकेको छ भने अब अर्को एक एपिसोडमा के भुन्टीले मुद्दा जितेर जित्छिन् होला या जित्दैनन् होला भन्न थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवा।